नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा नामकी एकादशीको महिमा प्रस्तुत गर्न गइरहेको छु। यसरी एकादशी भन्दा बित्तिकै अत्यन्तै सर्वोत्कृष्ट व्रत भनेर मैले हजुरहरूलाई योभन्दा अघिल्ला श्रृङ्खलामा पनि बताउँदै आएको छु। व्रतहरूमा अत्यन्तै उत्तम व्रत, भुक्ति मुक्ति दुवै दिलाउने व्रत मध्येको व्रत हो एकादशी व्रत। एकादशीको दिन सकेसम्म हामीले गङ्गाजीको स्नान गर्नुपर्ने हुन्छ। यदि गङ्गाजीको स्नान गर्नका लागि हामी शारीरिक रूपमा, भौगोलिक रूपमा असमर्थ छौँ भने घरमै ल्याएर सञ्चित गरिएको जल, जुन गङ्गाजीको जल हुन्छ, त्यसलाई घरकै बाथरुममा अथवा नजिकै रहेको धारा, पँधेरा, कुवामा त्यसलाई मिसाएर स्नान गर्नुपर्ने हुन्छ। यसरी स्नान गरिसके पछाडि आफ्ना जपका जुन कर्महरू छन्, हवनादि कर्महरू हुन सक्छन्, पितृतर्पण हुन सक्छ, कुनै देवीदेवताका पाठ कर्महरू हुन सक्छन्, तिनलाई यथावत रूपमा गर्नुपर्ने हुन्छ। र दिनभरि भगवान श्री हरिनारायणको नाम कीर्तन जप्दै भगवानका भजन कीर्तनहरू गर्नुपर्ने हुन्छ। एकादशीको महिमा सुन्नु सुनाउनु अत्यन्तै उपयुक्त हुन्छ र दिनभरि खराब व्यक्तिको सङ्गत नगर्नु नै उपयुक्त हुन्छ। एकादशीको दिनमा डाँट्नु हुँदैन, छल्नु हुँदैन, अर्कालाई कुदृष्टि लगाउनु हुँदैन। हुन त एकादशीको दिन बाहेक भएपछि पनि हामीले डाँट्नु हुँदैन, अरूमाथि कुदृष्टि लगाउनु उपयुक्त छैन र खराब व्यक्तिहरूको सङ्ग्रह गर्नु त हुँदै हुँदैन। तैपनि एकादशीको दिन यी कर्महरूबाट धेरै टाढा रहनुपर्छ। अभक्ष्य वस्तु अथवा जुठो वस्तु एकादशीको दिनमा खान त के, सङ्ग्रह गर्ने अथवा त्यो वस्तुलाई स्पर्श गर्नु पनि उपयुक्त मानिँदैन। एकादशीको व्रत अत्यन्तै सर्वोत्कृष्ट व्रत भनेर चिनिन्छ। भुक्ति मुक्ति दुवै दिलाउने व्रतहरू हुन् एकादशीका व्रत। एकजनाले मात्रै गर्न सकिने, कुनै पनि खर्च नगरिकन, कुनै पनि लामो तयारी नगरिकन छोटो समयमा गर्न सकिने र अत्यन्तै पुण्य प्राप्त गर्न सकिने मनुष्य चोलाका लागि अथवा कलियुगका मानिसहरूका लागि अत्यन्तै उपयुक्त व्रत भनेर चिनिन्छ एकादशीको व्रत। जुन जनले एकादशीको व्रत गर्छ त्यो जनलाई भुक्ति मुक्ति दुवै प्राप्त हुनेछ, यसमा कुनै पनि शङ्का र अन्यथा छैन। अब लागौँ श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा नामकी एकादशीको महिमा के छ त्यसतर्फ। कुनै एक समयको कुरा थियो, युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, ओहो भगवान श्रीकृष्ण, हजुरका मुखार बिन्दुबाट मैले धेरै कुराहरू श्रवण गर्दै आएको छु, धेरै ज्ञानगुणका कुराहरू मैले लिएको छु, धेरै रसामृतहरू पान गरिसकेँ, अझै पनि मलाई सन्तुष्टि छैन। अझै मलाई यो जान्ने इच्छा छ कि श्रावण शुक्ल पक्षमा के नाम गरेकी एकादशी पर्दछिन्, तिनको महिमा के छ त्यो मलाई बताई बक्सियोस् प्रभु भनेर युधिष्ठिरले श्रीकृष्ण भगवानलाई सोधेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, ओहो युधिष्ठिर, हजुरले मलाई साह्रै भलो प्रश्न गर्नुभयो, अब सुन्नुहोस् श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको महिमा र नाम। त्यस पछाडि श्रीकृष्ण भगवानले युधिष्ठिरलाई भन्न थाल्नुहुन्छ, श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी व्रत छिन्। अत्यन्तै पवित्र र अत्यन्तै सर्वोत्कृष्ट व्रत भनेर चिनिन्छन् पुत्रदा नाम गरेकी एकादशीको व्रत। यो व्रत गर्नाले वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ, यसमा कुनै पनि शङ्का छैन र मनोवाञ्छित कामनाहरू पनि सिद्ध हुनेछन्। पुत्र नभएकालाई पुत्र प्राप्ति हुनेछ, भएकालाई पुत्र सन्तुष्टि प्राप्ति हुनेछ अथवा सन्तानको सन्तुष्टि प्राप्ति हुनेछ, यसमा पनि कुनै पनि शङ्का छैन भन्दै श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताउनुहुन्छ। र श्रीकृष्ण भगवानले युधिष्ठिरलाई एउटा प्रसङ्ग जोड्नुहुन्छ। कुनै एक समयको कुरा थियो, द्वापर युगको कुरा थियो। त्यो द्वापर युगमा महिष्मती नाम गरेको नगरमा महिजित नाम गरेका राजा थिए। महिजित नाम गरेका राजा अत्यन्तै दयालु थिए। सारा प्रजाहरूलाई दिनुपर्ने सुख उनले दिएका थिए।
सबै प्रजाहरूबाट उनी हाई हाई बनेका थिए। उनको विरुद्धमा कुनै पनि प्रजाहरू थिएनन्। तर विडम्बना, जुन महिष्मती नाम गरेको राजा, महिष्मती नाम गरेको नगरमा भएका जुन महिजित नाम गरेका राजा थिए, उनले अथाह प्रयास गर्दा पनि उनलाई पुत्र प्राप्ति हुन सकेको थिएन। पुत्र प्राप्तिका निम्ति उनले धेरै यज्ञहरू गरे, धेरै अनुष्ठानहरू गरेका थिए, तर पुत्र प्राप्ति भएन। धेरै प्रयास र धेरै समयको खर्च मात्रै भयो अथवा बिना अर्थ समय र प्रयास गयो। राजा साह्रै चिन्तित भए। सारा प्रजालाई सुख दिएर बसेका, कुनै पनि शत्रुको परिबन्धमा नपरेका, अत्यन्तै सबैको बीचमा हाई हाई कहिएका त्यस्ता महिजित नाम गरेका राजालाई पनि पुत्र प्राप्ति भएन। उनलाई पुत्रको ठुलो चाहना थियो, तर कामना सिद्ध हुन सकेन। त्यस पछाडि राजा अत्यन्तै चिन्तित अवस्थामा थिए। यता समय बित्दै गएको थियो, राजालाई बुढेसकालतर्फ धकेलिँदै गएका थिए। अर्कोतिर चिन्ताले पनि राजालाई पिरलिरहेको थियो। र कुनै एक दिनको कुरा थियो, राजाले आफ्नो प्रजाहरूको सभामा प्रजाहरूलाई सम्बोधन गर्दै भन्न थाले कि ओहो, मैले यो जन्ममा यह लोकमा त मैले कुनै पनि पाप गरेको छैन, कुनै ब्रह्मस्व हरण गरेको पनि छैन, दैवस्व हरण गरेको पनि छैन, पितृहरूलाई असन्तुष्टि बनाएको पनि छैन, कुनै जीव जनावरलाई मारेको पनि छैन, अनावश्यक रूपमा सञ्चित गरेर मैले सम्पत्ति जोडेको पनि छैन, प्रजाहरूलाई दुःख दिएको पनि छैन, सारा प्रजाहरूलाई सुख दिएको छु, यज्ञादि कर्महरू गरेको छु, जलाशयहरू निर्माण गरेको छु, गाईको संरक्षण गरेको छु, सबै कर्मबाट म सन्तुष्टि छु, तर पनि मलाई पुत्र प्राप्ति हुन सकेन। यो के भयो, के अनर्थ भयो, म यसैमा साह्रै चिन्तित छु प्रजा हो भनेर सारा प्रजाको बिचमा जुन सभा थियो त्यो सभामा राजा महिजितले आफ्ना कुरा व्यक्त गर्नुभयो। त्यस पछाडि त्यो कुरा सुनिसके पछाडि त्यहाँ प्रजाहरूलाई पनि साह्रै चिन्ता भयो। राजपुरोहित लगायतका अन्य ब्राह्मण वर्गहरू पनि त्यहाँ थिए। राजाको कुरो सुनिसकेपछि उनीहरूलाई पनि चिन्ता भयो र यो के कारणले यस्तो भयो? राजा त अत्यन्तै उत्तम हुनुहुन्छ, दयालु हुनुहुन्छ, सबैका लागि राम्रो चिताउनु भएको छ, सबैका लागि राम्रो गर्नुभएको छ, यसमा अन्यथा लिने त कुरै छैन। अत्यन्तै पवित्र आत्मा भएका हाम्रा राजा महिजितलाई यस्तो चिन्ता पर्नुको पछाडि के छ त कारण, अब यो खोज्नुपर्छ भनेर सारा प्रजाहरू, त्यहाँ भएका जति ब्राह्मण वर्गहरू, राजपुरोहितहरू जति थिए उनीहरूलाई चिन्ताको विषय बन्यो र खोज गरेर त्यसको कारण पत्ता लगाउनेतर्फ उनीहरू लागे। र त्यसै क्रममा राजपुरोहित लगायतका केही ब्राह्मणहरू अब यो विषयमा किन यस्तो भइरहेको छ, यो कारण पत्ता लगाउनुपर्छ र समाधानका उपायतर्फ लाग्नुपर्छ भन्दै राजपुरोहित र केही ब्राह्मण वर्गहरू उपयुक्त मुनिलाई भेट्नका लागि भनेर त्यहाँबाट निक्लेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। यसरी जङ्गलमा गइसके पछाडि धेरैतिर खोज्दै खोज्दै जाँदा एउटा अत्यन्तै उपयुक्त मुनिलाई उनीहरूले जङ्गलमा भेट्छन् र जुन मुनि लामो समयदेखि अन्नहीन भएर कुनै पनि अन्न नखाइकन भगवानमा मन वचन कर्मलाई लीन गराएर जुन हावाद्वारा मात्रै हावालाई खिचेर मात्रै आफ्नो प्राण पाल्नु भएको थियो र सारा उहाँका ज्ञानेन्द्रियहरूलाई जितेर अथवा ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई खिचेर भगवानमा लीन भएर जङ्गलमा तपस्या गरेर बस्नुभएका त्यस्ता मुनि जसको नाम लोमस थियो, उनलाई ती राजपुरोहित लगायतका अन्य ब्राह्मणहरूले भेट्छन् जङ्गलमा। त्यस पछाडि मुनि अत्यन्तै ध्यानमा थिए। उनको ध्यानलाई आफूतर्फ आकर्षित गर्दै ती राजपुरोहित र ब्राह्मणहरू मुनिका अगाडि गएर बिन्ती चढाउँछन् अथवा दण्डवत टक्राउँछन् मुनिलाई। र मुनिले पनि आफ्नो कुटीमा त्यस्तो जङ्गलको बिचमा अहिलेसम्म कोही पनि पुग्न सकेको थिएन। ब्राह्मण वर्गहरू आएको देखिसकेपछि यथोचित सत्कार गर्दै आफ्नो कुटी अगाडि लोमस नाम गरेका मुनिले राख्नुभयो र भन्न थाल्नुभयो, ओहो पुरोहितहरू, अहिलेसम्म मेरो यो कुटीमा कोही पनि आएको थिएन, तिमीहरूलाई के भयो, के समस्या पर्यो र तिमीहरू यहाँ आयो?
सारा बिन्ती मलाई कह, मबाट हुने समाधान रहेछ, मेरो कृपाले हुने रहेछ भने मैले तिमीहरूलाई सहयोग गर्नेछु, यसमा कुनै पनि अन्यथा लिनु पर्दैन भनेर लोमस नाम गरेका मुनिले भनेपछि राजपुरोहित र अन्य ब्राह्मण वर्गहरूले आफ्नो राज्यमा रहेका महिजित नाम गरेका राजाको विषयमा केही जिज्ञासा भएर आफू त्यहाँ आएको भन्दै सारा वृत्तान्तहरू लोमस नाम गरेका मुनिलाई बताइदिए। त्यस पछाडि लोमस नाम गरेका मुनिले, ओहो राजालाई यस्तो चिन्ता किन पर्यो त, यो लोकमा त राजाले सबै राम्रो गरेकै छन्, यति हुँदाहुँदै पनि यो किन यस्तो भयो, किन अन्यथा भयो भनेर यसो पूर्वजन्मको फल हेर्दै गए। यसरी लोमस ऋषिले राजाको वृत्तान्त अथवा राजाको वृत्तान्त सुनिसके पछाडि पूर्वजन्ममा के रहेछ त, राजा यह लोकमा त राम्रो गरेका छन्, अघिल्लो जन्ममा कुन फल लिएर आएका रहेछन् भनेर अघिल्लो जन्मको यसो सबै पाना पल्टाउँदै हेर्दै हेर्दै पूर्वजन्मको हेर्दै हेर्दै जाने क्रममा लोमस ऋषिले एउटा कुरा भेटाउनुभयो र गएका राजपुरोहित लगायतका ब्राह्मणलाई भन्न थाल्नुभयो, ओहो पुरोहित वर्ग, राजाले यहलोकमा त राम्रो गरेका छन्, तर अघिल्लो जन्ममा उनको एउटा त्रुटि थियो, त्यो त्रुटिको कारणले गर्दा आज पुत्रहीन भएका छन्। राजा जुन अहिले महिजित नाम गरेका राजा छन्, उनी पूर्व जन्ममा क्रूर कर्म गर्नेवाला एउटा गरिब वैश्य थिए। यसरी त्यस्ता क्रूर कर्म गर्ने ती वैश्य राजा अघिल्लो जन्ममा शिकार गर्नका लागि डुल्ने गर्थे, व्यापार गर्ने गर्थे, अनावश्यक सम्पत्ति सङ्ग्रह गर्ने गर्थे र आफ्नो दिनचर्या बिताउने गर्थे। यसरी अघिल्लो जन्मकै कुरा थियो। कुनै एक समयमा ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिनमा जुन अहिलेका महिजित नाम गरेका राजा अघिल्लो जन्ममा वैश्य थिए, उनी व्यापार गर्दै शिकार गर्दै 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 गाउँमा जङ्गलमा विचरण गरिरहेका थिए। त्यही क्रममा जङ्गलमा गाउँमा विचरण गर्दै गर्दै हिँड्ने क्रममा जुन महिजित नाम गरेका राजा अघिल्लो जन्ममा भएका जुन वैश्य, क्रूर वैश्य, उनलाई तिर्खा लाग्यो। यसरी तिर्खा लागिसके पछाडि पानीको खोजीमा उनी हिँड्दै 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 जाने क्रममा गाउँको छेउमा उनले एउटा पँधेरो देख्छन्। वैशाख जेठ महिनाको जुन शुक्ल पक्षको द्वादशी तिथिको दिन थियो, सूर्यनारायण भगवान मध्याह्नकाल भएको थियो अथवा मध्याह्नकाल 12-1 बजेको समय थियो। सूर्य भगवान सिधा माथि हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा उनलाई अत्यन्तै तिर्खा लाग्यो र पानी खान्छु भनेर नजिकै पँधेरोमा जाँदा पानी अत्यन्तै थोरै थियो, गर्मियामा पानी सुकेको थियो। यसरी उनले पानी खाने व्यक्त गर्दा गर्दै त्यही क्रममा ताबाट अत्यन्तै खराले छटपटिँदै भर्खरै मात्रामा भएकी एउटा लैनी गाई जुन बाछीसित थिइन्, ती गौमाता पनि पानी खाने चाहना व्यक्त। यसरी ती गौमाताले पानी खाने चाहना व्यक्त गरेपछि र त्यही पँधेरोमा गौमाता बाछीसँग पुगेन्। त्यो देखिसके पछाडि जुन महिजित नाम गरेका राजा अघिल्लो जन्ममा वैश्य थिए, उनले गाईलाई धपाए, किनभने गाईले र बाछीले पानी खाइसकेपछि आफूले पानी खान पाउने अवस्था थिएन, पानी सकिने थियो। त्यस पछाडि उनले गाईलाई धपाएर आफूले पानी खाए, आफ्नो तिर्खा मेटाए। तर भर्खरैकी त्यो लैनी गाई जुन गौमाता उनले पानी खान पाएनन् र त्यहाँबाट छटपटिँदै आफ्नो बाछीसँग उनी त्यहाँबाट भागेकी थिइन्। यसरी गौमातालाई पानी खान नदिएको हुनाले, अर्काको आत्मा रुवाएर आफ्नो आत्मसन्तुष्टि गरेको हुनाले, जलपान गर्न नदिएको हुनाले गौमातालाई उनी यो जन्ममा अपुत्र भएका छन्। यो जन्ममा उनले कुनै पनि पाप गरेका छैनन्, यो जन्मको पूर्ण फल उनले लिइरहेका छन्। तर अघिल्लो जन्ममा गौमातालाई पानी खान नदिएको कारणले गर्दा आज यो फल प्राप्ति भएको छ र उनी अपुत्र भएका छन्। उनलाई पुत्र प्राप्ति नभएको कारण यही नै हो भनेर लोमस नाम गरेका ऋषिले जुन मुनिले राजपुरोहित र ब्राह्मण वर्गहरूलाई भनिदिइसकेपछि ब्राह्मण वर्ग र राजपुरोहितहरू पुनः हात जोड्दै भन्नुहुन्छ, हो लोमश ऋषि, अब के गरौँ त मुनि, यसको समाधानको उपाय के छ? राजालाई पुत्र राखेर त भएन, भोलि राजकाजलाई निरन्तरता दिनका लागि उत्तराधिकारीको त आवश्यकता छ। राजा नभएको देश त शून्य हुन्छ, विष्णुको अवतार हो, यसको संरक्षण त गर्नु पर्यो, निरन्तरता दिनु पर्यो। अब यसमा के छ बताई बक्सियोस् त्यो उपाय भनेपछि लोमश नाम गरेका ऋषिले भन्नुहुन्छ, हरेक समस्या पछाडि समाधानका उपाय छ, चिन्ता गर्नु पर्दैन। अब छिट्टै नै श्रावण शुक्ल पक्षमा पुत्रदा नामकी एकादशी आउँछिन्। त्यो पुत्रदा नामकी एकादशीको व्रत तिमीहरू सारा प्रजाहरू राजासँगै बसेर गर्नु। दिनभरि उपयुक्त तरिकाले उपयुक्त विधि विधानद्वारा एकादशीको व्रत गरिसकेपछि द्वादशीको दिनमा तिमीहरू सबैले गरेको त्यो एकादशीको व्रतको फल पनि सङ्कल्प गरेर राजाकै नाममा अर्पण गरिदिनु र त्यस पछाडि मात्रै राजालाई पुत्र प्राप्ति हुनेछ। यसको समाधान भनेको पुत्रदा नामकी एकादशीको व्रत बाहेक अर्को छैन भनेर लोमश नाम गरेका ऋषिले जुन राजपुरोहित लगायतका अन्य ब्राह्मणलाई बताइदिइसकेपछि त्यस पछाडि यथोचित सत्कारलाई टक्राएर पुरोहित र ब्राह्मणहरू राजदरबारमा फर्किनुहुन्छ र दरबारमा आइसकेपछि सारा वृत्तान्त महिजित नाम गरेका राजालाई बताउनुहुन्छ र त्यस पछाडि श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा नामकी एकादशीको व्रतमा राजपुरोहित लगायत सारा ब्राह्मण वर्गहरूसँगै रहेर राजाले व्रत गर्नुहुन्छ। यसरी राजाले व्रत गरिसकेपछि द्वादशीको दिनमा राजाको पुण्य त आफैमा रह्यो भने यता जुन सारा प्रजाहरूले गरेको पुण्य थियो त्यो पनि द्वादशीको दिनमा राजाकै नाममा सङ्कल्प गर्दै अर्पण गरिदिन्छन् सारा प्रजाहरूले। यसरी पुत्रदा नाम गरेको एकादशीको व्रतको प्रभावको कारणले गर्दा केही दिनमै रानी गर्भवती हुन्छन् र मास पूर्ण भइसके पछाडि अत्यन्तै तेजस्वी पुत्र प्राप्ति हुन्छ, छोरा जन्मिन्छ। दरबारमा सारा खुसी चाहन्छ, सारा खुसी छाउँछ। पुत्र प्राप्ति भयो राजालाई। यही पुत्रदा नाम गरेको एकादशीको व्रतको प्रभावले गर्दा दरबारमा खुसियाली छायो, सारा प्रजाहरू खुसी भए। अब भने हाम्रो जुन राजाका उत्तराधिकारीहरूले निरन्तरता दिने भए, अझै देशको संरक्षण हुने भयो भनेर प्रजा पनि खुसीले गदगद भए। र यसरी हेर्नुहोस् आदरणीय भक्तजनहरू, पुत्रदा नाम गरेको एकादशीको व्रत गरिन्छ भने यदि हामीमा पुत्र प्राप्ति भएको छैन भने त्यो प्राप्ति हुनेछ, यसमा कुनै पनि शङ्का छैन। हामीले अर्जित गरिएका पापहरू सारा नष्ट भएर जान्छन्, भुक्ति मुक्ति प्राप्त गर्न सकिन्छ। यह लोकमा मात्रै होइन, परलोकमा पनि सुख सन्तोष प्राप्त हुनेछ र विष्णुलोक प्राप्ति हुनेछ। हामीलाई सारा पापबाट मुक्ति मिल्छ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारण हामी यो मनुष्य चोलामा जन्मिसकेपछि एकादशीको व्रत गर्नुपर्छ। त्यसैमा पुत्रदा एकादशीको महिमा त अझै ठुलो छ। हामीले यो लोकमा गरिसके पछाडि तत्कालै आजको आजै फल प्राप्त गर्ने भन्ने होइन, आज पनि प्राप्त हुँदै जान्छ भने भोलि परलोकको दोगडीमा त्यो सञ्चित हुन्छ र अर्को जन्ममा हामीले यो फल प्राप्ति गर्न पाइन्छ। हेर्नुहोस्, अघिल्लो जन्ममा जहाँ महिजित नाम गरेका राजा वैश्य सदा एउटा गौमातालाई, बाछीसँगैकी गौमातालाई पानी खान नदिएको कारणले गर्दा यो लोकमा अथवा यह लोकमा त्यत्रो पुण्य गर्दा गर्दै पनि पुत्र रहेका थिए। अघिल्लो जन्मको जुन कुकर्मको फल अहिले भोगिरहेका थिए भने हामीले पनि यो लोकमा दुःख पाइन्छ भने अघिल्लो जन्मको फल लिएर आज आएका हुन्छौँ। त्यही फल आज हामीले भोगिरहेका छौँ र हामी कसैलाई दुःख हुन्छ अनि भन्ने गर्छौँ, अहो मेरो भाग्य भनेर। अघिल्लो जन्ममा हामीले के गरेको त्यसमा हामीमा चेष्टा छैन र हामीले अहिलेको जन्मलाई धिक्कार गर्छौँ अनि भन्छौँ गरेर केही पनि हुँदैन भन्ने मात्रै हो, सन्तुष्टिको आधार मात्रै हो भन्छौँ। आज गऱ्यौँ भने भोलि प्राप्त हुन सकिन्छ। भर्खरैको दृष्टान्तले देखायो जहाँ महिजित नाम गरेका राजाले अघिल्लो जन्मको फल यो जन्ममा भोग्नु पर्यो। त्यत्रो राजसी सुख शयनमा उनी रहँदा रहँदै पनि अब यो जन्ममा उनले जुन पुत्रदा नाम गरेको एकादशीको व्रत गरे, कुनै पनि पाप गरेका छैनन्। अब अर्को जन्ममा उनको भुक्ति मुक्ति दुवै छ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारण परलोकको धोकडीमा सञ्चित गर्नका लागि पनि हामीले एकादशीका व्रतहरू गर्नुपर्छ, यसमा कुनै पनि शङ्का छैन। आदरणीय सज्जन भक्तजनहरू, यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्कार। ओम नमो भगवते वासुदेवाय।